हो, यही बेलामा हो कि घुम्ने खाने। तपाईँ अब त्यही जापानमा थन्किनु भयो, अस्ट्रेलिया जाने, कहिले कहाँ जाने, दाइका त यत्र फ्यानहरू छन्, यसो फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने, टाइम दिने। म पनि तपाईँको फ्यान हो, भनेदेखि म फ्यान भएको तपाईँको।
अब गरमलाई त टाइम छ नि त सिलु, किन आतिनु छ र? हामी कहाँ यहीँ कहाँ गएका छौँ र यहीँ छौँ। गरमलाई टाइम आउँछ, त्यो पनि टाइम आउँछ। दुनियाँ घुम्ने टाइम पनि आउँछ, त्यसको लागि समय लाग्छ कि हरेक चिज आजै भनेर आजै कहाँ हुन्छ, समय लाग्छ हर चिजको समय।
अनि
समयभन्दा अगाडि केही हुन्न। तपाईँको अस्ट्रेलिया जान्छु भन्ने थाहा थियो थिएन, म जापान आउँछु भन्ने थियो थिएन, आइयो नि त, गइयो नि त।
थाहा थिएन, थाहा थिएन। तर मैले तपाईँलाई तर यहाँ अस्ट्रेलिया आउनुभयो भने म तपाईँलाई भेट्न म गोल्डीलाई नलिकन आउँछु।
होइन, गोल्डीलाई लिएर आए पनि केही हुन्न, आएर के भयो त गोल्डी?
होइन, तर गोल्डीलाई नलिकनै आउँछु, नत्र भने अहिले फेरि गोल्डी पनि यसो गोल्डी पनि मातेर दाइ यसो यसो सेल्फी खिचौँ भनेर टिकटक बनाउन खोजौँला, गोल्डीले फेरि डाहा गर्नान्, गाह्रै हुन्छ नि अलिकति।
यही डाहा गर्दैन त, सेल्फी खिच्दैमा के डाहा गर्नु पर्यो त? सेल्फी जोसित पनि खिच्न सकिन्छ है।
त्यो पनि हो, त्यो पनि हो गाइस, त्यो पनि हो। देख्नु भयो नि गाइस, हेर्नुहोस्, माइला दाइको मन त अलिकति कोमलै छ के, माइला दाइको मन कोमलै छ, देख्यो नि केटाकेटी हो। माइला दाइलाई अझै पनि माया गरौँ भन्ने नि पछाडि नहट्ने एकदम धार मान्छे हो। तर एउटा कुरा म भन्छु माइला दाइ, तपाईँले कपाल काटे हो न ढाँटी भन्नु
कस्तो लाग्छ र?
होइन, ह्यान्डसम देखिनु भएको कि, त्यही भएर पहिलाभन्दा अझै अलि यङ देखिनु भएको कि। तपाईँको त पहिलाको यात्रा यात्रा गाला भएको थियो नि, त्यो भन्दा त यसमा त तपाईँ होइन एकदमै यङ देखिनु भएको छ, एकदमै यङ, ह्यान्डसम अनि सफा। त्यसपछि स्मार्ट देख्छ क्या, अलिकति सफा, क्लिन, निट एन्ड क्लिन देख्छ क्या।
मलाई कपाल काटेपछि सुहाउँछ पनि के, यो कालो पुरै सेतो भए होइन कि मेरो यतातिर हल्का।
यस्तो गर्नु न, यस्तो गजनीको जस्तो हल्का हाल, यस्तो यहाँ पनि काट्नु न, यहाँ पनि हल्का काट्नु न, के छ र, स्टाइल दिने हो नि त। तपाईँ त बल्ल ऱ्यापर जस्तो देखिनुपर्छ, या या गरिदिने जस्तो देखिनु भएको कसम।
अब सुहाउन्न हामीलाई या या गर्नलाई।
किन सुहाउँदैन र, के भएर सलमान खानमा 50 वर्षको हुने अरे उहाँ, त्यसो गरी गरी यताउति।
धेरै भयो सलमान खान के को 50 वर्षको, म इन्डिया म कति 15 16 17 वर्ष हो कि 18 वर्षमा म मुम्बई जाँदाखेरि उसको मैंने प्यार किया भन्ने चाहिँ फिल्म आएको थियो। ऊ बाहेक 23-24 वर्ष हो त्यो। हामीभन्दा त 5-7 वर्ष, मभन्दा त ऊ 8-10 वर्षले जेठो छ, अझ 55 वर्ष भइसक्यो।
अनि तपाईँ किन बुढो जस्तो हुनु कुरो गर्नुहुन्छ त? तपाईँ त अलिकति डाँक्ला, ए सरी, ए अलिकति हुनु पर्यो के, अलिकति दिनु पर्यो। यस्तो कपाल सपाल काट्ने चस्मा लगाएर आउनुहोस् कहिले कहिले, लाइभमा आएर अनि के छ भैया हो, यो माइला दाइसँग खेल्ने औकात छ भन्ने अलिअलि दिनुपर्छ, रमाइलो हुन्छ कि। यति धेरैजना भिड।
तिमी त हो र बेलुका घर जाँदाखेरि फेरि डन्डा लिएर बसिया हुन्छन्, आइस कहाँ गएर आइस आज, कुन मैयासित आज बोलेर आइस पर्खे तँलाई भन्नु त फेरि गाह्रो छ नि त ढिलो।
त्यो भनेको तपाईँको माया हो, तपाईँको माया तपाईँको श्रीमतीप्रति होइन, त्यो भनेको तपाईँको माया हो। त्यो लोग्ने मान्छे मात्रै आफ्नो बुढीसँग डराउँछ जसले आफ्नो बुढीलाई माया गर्छ, बुझ्नुभयो
केही मतलब भएन। जसले टिकटक चलायो हाम्रो लागि त यो त फुटबल हो, फुटबल गेम बराबर हो बिग म्याच भनेको।
गाइस? सुन्नुहोस् है, अरूको टिकटकको ब्याटल, टिकटकको म्याच जस्तो सुकै होस्, तर माइला दाईको टिकटकको ब्याटल फुटबल सरबर हो रे, बुझ्नुभयो नि कुरो, बुझ्नुभयो नि? फुटबल सरबर हो रे, क्रिकेट त होइन दाई, फुटबल कसरी हो त फेरि?
होइन, चाहे क्रिकेट चाहे फुटबल कोही पनि के, म त एउटा प्लेसित जोडौँ न हामीले। हाम्रो टिकटकको गेम बिग म्याच पनि त तपाईँहरूको जस्तो वर्ल्ड कप हुन्छ, तपाईँको नेसनल कप हुन्छ, एसिया कप हुन्छ, हाम्रो पनि त एउटा बिग म्याच अफिसियल म्याच हो नि त यो।
Thank you so much.
टिकटकलाई हामीले यति साधारण रूपले युसुफ चाहिँ नपऱ्यो, करोडौँ अरबौँको खेल छ, त्यत्र चाहिँ 50वटा युनिभर्स चाहिँ नपऱ्यो, उसमा पोलिसम्यानमा हुन्छन् उनीहरूको कत्रो तहल्का हुन्छ बिग म्याचमा चाहिँ टिकटकको। अनि हामी नेपालीहरू खेल्दाखेरि हामीलाई तुच्छ चाहिँ नपऱ्यो सोचाइ किन हुन्छ हामीहरूको?
तुच्छ चाहिँ मलाई जस्तो लाग्दैन दाइ, तपाईँले तुच्छ भन्नु मिल्दैन। तपाईँलाई जति नेपाली जनताले माया कसैलाई गरेका छैनन्, हेर्नुहोस्, तपाईँलाई माया गरे भने तुच्छ नभन्नुहोस्। तपाईँलाई अस्तिको पनि ब्याटल जिताएका हुन्थ्यो होइन, नेपालीले त जिताएका हुन्। तपाईँलाई इन्डियन आएर जिताए, पाकिस्तानीले जिताए, जिताएन नि त, तपाईँलाई नेपाली गिफ्टरले जिताउनु भएको हो नि होइन?
होइन, होइन, मैले त्यो भन्न खोजेको होइन, मतलब एउटा निगरानी कस्तो छ यहाँ टिकटक टकर जब हारेको के भयो जित्यो त्यस्तो सोध्छन् कि।
आउनुहुन्छ।
उहाँ युसुफसित खेल्दा अहिले युसुफले 50वटा युनिभर्स राखेको छ, 24 तारिकको छ, 13 तारिकको मेरो छ, 24 तारिकको युसुफको कोसित छ, अमेरिकाको कोसित छ। तपाईँको 50वटा चाहिँ युनिभर्स छन् पनिसमेन्टमा, हार्नेवालाले 50वटा युनिभर्स दिन्छ। हेर्नु।
अनि के माइले त तपाईँले त जित्नुहुन्छ, मैले मानिहालेँ। ल इन केस, ल भगवान्को कानमा नपरोस्, इन केस हजुर हार्यो भने पनि हजुरले पनि सेमै गर्ने पनिसमेन्ट।
होइन, हाम्रा दुईटा लाइन छ, मेरो हामीले दुईटा लाइन राखेको, दुईटा लाइन दिनुपर्ने।
तर केही टेन्सन नगर्नुहोस् माइला दाई, तपाईँको बिग ब्याटलमा गोल्डीको कट्टु बेचेर भए पनि म जित्छु।
कोट्टु त नबेच्नु होला होइन? अरू सबै बेच्नुहोस्, कोट्टु नबेच्नु होला। फेरि अनलाइन चाहिनु पर्यो फेरि आज।
गोल्डीको सुन्नुहोस्, अब गोल्डीको गहनाभरि सबै मासेर मैले मेरो गहना बनाइसकेँ। अब गोल्डीको केही पनि छैन, गोल्डीको कट्टु छ, कट्टु बेचेर।
Double eight.
Sherpa, thank you so much guys. Guys last एउटा ब्याटल जितौँ त गाइस। अनि शिव दाई अलिकति अझै फिटनेसमा अझै ध्यान दिनुहोस्, अलिकति भुँडी घटाउनुहोस्, गाला घटिसकेका छन् तपाईँको। अब भुँडी घटाउनु भयो भने दाई अब अनमोलसँग तपाईँ हात मिलाउने अनमोलले पर्खिने मान्छे हो क्या, अलिकति फिटनेसमा ध्यान दिनुहोस् होइन। त्यस पछाडि त उसमा अरू केही नभए पनि अब किडनी सिडनी बेच्ने कुरो त हुँदैन। अब ठिकै छ, मेरो एउटा लेदरको कट्टु बेच्यो भने अरू केही हुँदैन, यसो 2 महिनालाई खाना पुग्ने आइहाल्छ। एउटा बेचेर भयो भने माइला दाई त अलिअलि केही गरौँ ल गाइस। माइला दाई त हार्नु भएन नि त यार, हो कि नै गाइस? माइला दाई हार्नु भनेको त खत्तम भइहाल्यो नि त गाइस होइन, बेइज्जत हुन्छ त पाकिस्तानीहरूको अगाडि त।
हारिन्न हारिन्न, हामी डबल ट्याप ट्याप गरेर पनि जित्छौँ।
त्यो भए।